बदला नतिर्नु तिमीले, गुण तिर्नु बदला नतिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले। यसै भन्थे सधैँ बाले भन्थिन माले, यसै भन्थे सधैँ बाले भन्थिन माले, यसै भन्थे सधैँ बाले भन्थिन माले। नपुगी लक्ष्यमा नफिर्नु तिमीले, नपुगी लक्ष्यमा नफिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले, बिना सिटी कसैलाई नपिर्नु तिमीले, बिना सिटी कसैलाई नपिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले, नजरबाट प्रभुको नगिर्नु तिमीले।
बोलो भक्तवत्सल भगवान को द्वारिकाधीश भगवान को जय जय श्री राधे श्याम।
जय।
अब यसरी अब यो महाभारतको यो धुमधामसँगले यो लडाइँ हुनुपर्ने कारण के थियो भनेर शौनकजीले सुतजी महाराजसँग प्रश्न गर्दाखेरि उहाँ भन्नुहुन्छ, महाराज यसको मुख्य कारण भनेकै द्रौपदी माता। अनि यो पाण्डवहरूले दुःख पाउनु पर्ने कारण के हो भन्दाखेरि उहाँहरूको आफ्नै वचनबद्धता। एक दिन घोडा बेच्नेवाला व्यापारीले घोडा लिएर गएको रहेछ अरे बेच्न भनेर, 5वटा घोडा लिएर गएको रहेछ। बडा राम्रा राम्रा घोडाहरू लिएर गएको थियो। अनि पाण्डवहरूमा सबैभन्दा 5 भाइ मध्येका कान्छा सहदेव, उहाँले यसो हेर्नुभएछ, बडा राम्रा घोडा रहेछन्। अब ती घोडा व्यापारीलाई भन्नुभएछ, बाबु यो घोडा कहाँबाट लिएर आएको हो भनेर भन्नुभएछ। यो घोडा त व्यापारका निमित्त लिएर हिँडेको हो भनेछन्। अनि यसको दाम कति हो भन्दा यो बेच्न चाहिँ लिएर हिँडेको हुँ, तर जसले मेरो एउटा प्रश्नको उत्तर दिन्छ त्योसँग मैले दाम लिँदिनँ, त्यसै यो घोडा दिएर जाने हुँ भनेर भनेछ। अनि तिमीले मेरो यो प्रश्नको उत्तर दियौ भने म तिमीलाई पैसा लिँदिनँ, यो घोडा तिमीलाई दिने हो भनेर भनेछ। लौ न त प्रश्न गर, म उत्तर दिन्छु भनेर भन्नु। पक्का हो? एउटा शर्तमा, यदि तिमीले यो प्रश्नको उत्तर सही दिन सक्यौ भने यो घोडा लिएर जाने, एउटा यो प्रश्नको उत्तर सही आएन भने तिमीले मेरामा गएर दास भएर बस्नुपर्छ भनेछ। ल हुन्छ। अनि त्यतिखेर उहाँले त्यो घोडा व्यापारीले प्रश्न गरेछ सहदेवसँग, 5वटा कुवाको, एउटा कुवाको पानी 5वटा कुवामा हाल्दा भरिन्छ, तर त्यो 5वटा कुवाको पानी एउटामा हाल्दा भरिँदैन, यो के हो भनेर सोधेछ। सहदेवले केही पनि उत्तर दिन सक्नु भएन। घोडा त पाउनु भएन, उहाँले त्यो घोडा व्यापारीको दास भएर रहनु पर्यो। फेरि नकुल आउनु भएछ। नकुललाई पनि त्यो घोडा बडा राम्रो लाग्यो।
अनि यो घोडाको मूल्य कति हो, तिमीले बेच्न हिँडाएको भने भन त भन्दा होइन, पहिले एउटा व्यक्ति आयो, उसलाई एउटा प्रश्न सोधेको थिएँ, अब तिमी दोस्रो नम्बरमा पर्यौ, दुईटा प्रश्न सोध्छु, जसले मेरो दुईटा प्रश्नको सही उत्तर दिन्छ त्योसँग दाम लिँदिनँ, घोडा दिन्छु, र यदि त्यो मेरो प्रश्नको उत्तर आएन भने चाहिँ तिमीले मेरो दास भएर बस्नुपर्छ भन्दा हुन्छ भन्नुभएछ। अनि त्यतिखेर त्यहाँ गएर उनले फेरि प्रश्न गर्यो कि एउटा पाँचवटा कुवामा लगेर एउटा कुवाको पानी हाल्दाखेरि पुरा भरिन्छ, तर पाँचवटा कुवाको पानी एउटा कुवामा लगेर हाल्दा भरिँदैन, यो के हो? पहिलो प्रश्न। दोस्रो प्रश्न भनेको एउटा तामाको पैसाले यो सारा संसारलाई अडियाएर बस्छ, यो के हो भनेर सोधेछ। उहाँले पनि ती दुईटै प्रश्नको उत्तर दिन सक्नु भएन, उहाँलाई पनि दास बनाएर लिएर गएछ। अब आयो पालो अर्जुनको। अर्जुनको पालो आउँदाखेरि अर्जुनले भन्नुभएछ, यो घोडाको दाम कति हो भन्दा तिम्रा लागि तीनवटा प्रश्न सोध्छु म, तीनवटा प्रश्नको उत्तर मिलायौ भने यो घोडा बिना पैसा म तिमीलाई दिने हो, यदि यो प्रश्नको एन्सर मिलेन भने तिमीले मेरामा दास भएर बस्ने हुन्छ भन्दा हुन्छ भनेछ। अनि फेरि अर्जुनलाई गएर प्रश्न गरे, त्यही प्रश्न दोहोरिआए, एउटा कुवाको पानी तिनटामा हाल्दा पुरा भरिन्छ, तीनवटा कुवाको पानी एउटा कुवामा लगेर हाल्दा भरिँदैन, के हो? एउटा तामाको पैसामा सारा संसार अटेको छ, यो के हो? र गोरुले पुच्छरबाट चाहिँ बोल्दछ, यो के हो भनेर यसरी तीनटा प्रश्न गरे, तिनैवटा प्रश्नको उत्तर दिन सफल हुनु भएन। अब भीमसेनको पालो आयो। भीमसेनलाई पनि यस्तै प्रकारको प्रश्नहरू गरे। अन्त्यमा गएर युधिष्ठिर महाराज जानुभयो। युधिष्ठिर आएको देखेर उनले सोध्न लाग्यो, ओहो राजन युधिष्ठिर, तपाईँ त धर्मराजको प्रतीक हुनुहुन्छ, बडो ज्ञानी हुनुहुन्छ, सारा जीवको कल्याण गर्ने, सृष्टि आदिहरू गरिएको चिजहरूलाई जसरी पालन पोषण गर्ने हजुर हुनुहुन्छ, कहाँ हिँड्नुभयो भन्दाखेरि होइन, यति राम्रो घोडा लिएर तिमी आएका छौ, यो घोडा मलाई देऊ न, कति दाम हो भन्दाखेरि म तिमीलाई पनि तीनवटा चारवटा प्रश्न गर्छु। अब यो चारवटा प्रश्नको जसले सही उत्तर दिन्छ त्यसलाई म घोडा सित्तै दिएर जाने हो, र जसले यो प्रश्नको उत्तर दिँदैन त्यो चाहिँ मेरामा दास भएर बस्ने हो भन्दाखेरि ल हुन्छ भनेर स्वीकार गर्नुभयो। अब त्यसै गरी उसले प्रश्नहरू सोध्दै सोध्दै गएका थिए। युधिष्ठिर महाराजले मुन्ट हल्लाएर भन्नुभयो, हो ठिक कुरा गर्यौ हे घोडा व्यापारी, सही कुरा गर्यौ भनेर भन्नुभयो। पाँचवटा कुवाको पानी एउटा कुवामा हाल्दा भरिँदैन, एउटा कुवाको पानी पाँचवटा कुवामा लगेर हाल्दा भरिन्छ भनेको चाहिँ यो कलियुगमा यस्तै हुन्छ भनेर भन्नुभयो। किन अरे त भन्दा कलियुगमा एउटी आमाले पाँचवटा सन्तानलाई बराबरी माया गर्नुहुन्छ अरे, तर ती पाँचवटा सन्तानले एउटी आमालाई माया गर्दाखेरि ती एउटी आमाले गरे जति माया हुँदैन अरे, पाँचैवटाले गरेको मायालाई जोड्दा पनि त्यति हुँदैन। यो कलियुगमा बडो राम्रो कुरा गर्यो भनेर भन्नुभयो। अब त्यसको एन्सर मिलेछ। दोस्रो भन्नुभयो, यो तामाको एउटा पैसामा सारा संसार अटेको छ भनेर जो भन्यो नि, यो पनि कलियुगमा घटेकै घटना हो राजन, कलियुगमा हुने नै यस्तै हो। किनभने कलियुगी जीवहरू त्यस्तै हुन्छन्, एउटा सत्यता भनेको एउटा छ, तर असत्यता भनेको धेरैवटा छन्। असत्यताका पछाडि सत्य कुराहरूलाई बिर्सिन्छन्, यो कलियुगमा हुने नै त्यस्तै हो भनेर भन्नुभयो। अनि तेस्रो भनेको एउटा गोरु पछाडिबाट बोल्छ भनेको चाहिँ यो कलियुगमा हुने नै त्यस्तै हो। अब सत्कर्म गर्नेवाला व्यक्तिले अगाडिबाट सत्कर्म सत्य।